नमस्कार, यस भिडियोमा हामी आफ्नो ट्रिगोनोमेट्री च्याप्टरलाई इन्ट्रोड्युस गर्नेछौँ। हामी यस भिडियोमा जान्नेछौँ कि हामी ट्रिगोनोमेट्रीको अन्डरमा के के पढ्नेछौँ, कुन कुन टपिक्सहरू पढ्नेछौँ भने कति मार्कका क्वेसन्सहरू यहाँबाट सोधिन्छन्, यी सब कुराका बारेमा यहाँ बुझ्नेछौँ हामी। सो सबभन्दा पहिला हामी बुझौँ कि कुन कुन च्याप्टर्सहरू पढ्नेछौँ र के के पढ्नेछौँ। सो सबभन्दा पहिला यहाँ छ हाम्रो कन्भर्जन अफ ट्रिगोनोमेट्रिक आइडेन्टिटिज, जसभित्र हामी पढ्नेछौँ trigonometric ratios of multiple and sub-multiple angles, sine, cosine and tangent only. Okay, so multiples and sub-multiples angles हामी पढ्नेछौँ। जस्तो कि हामी sin A बुझ्छौँ, लाइक cos A बुझ्छौँ, tan A बुझ्छौँ, तर sin 2A को फर्मुला के होला, cos 2A को फर्मुला के होला, सो ती सबका बारेमा हामी यस टपिकभित्र बुझ्नेछौँ। भने सब मल्टिपल एङ्गल्स पनि यहाँ बुझ्नेछौँ, जसको मिनिङ sin A मात्रै बुझ्छौँ भने sin A by 2 को मिनिङ के हुन्छ वा यसको फर्मुला के हुन्छ, sin वा cos B by 2 को फर्मुला के हुन्छ, tan B by 2 को फर्मुला के हुन्छ, त्यसका बारेमा पनि हामी यहाँ बुझ्नेछौँ। ओके, भने transformation of sum and product sine and cosine only. So हामी ट्रान्सफर्मेसन्सहरूको बारेमा पनि बुझ्नेछौँ। सो साइन र कोसाइनको समलाई हामी तिनको प्रोडक्टमा कसरी कन्भर्ट गर्न सक्छौँ भने प्रोडक्टलाई सममा कसरी कन्भर्ट गर्न सक्छौँ, त्यसका बारेमा पनि बुझ्नेछौँ यहाँ। भने नेक्स्ट टपिक हुनेछ हाम्रो proving the conditional trigonometric identities on the basis of condition A plus B plus C। र एक्चुली हामी यहाँ जति पनि टपिक्स पढ्नेछौँ त्यसमा बिल्डअप गर्दै जानेछौँ। यसको मिनिङ छ कि सेकेन्ड टपिक जुन छ, सेकेन्ड टपिकमा हामी फर्स्ट टपिकमा जति पनि कुरा पढेछौँ ती सब कुरा त्यहाँ अप्लाई गर्नेछौँ, प्लस एउटा नयाँ कुरा सिक्नेछौँ वा प्लस एउटा नयाँ कन्डिसन जुन दिएको रहन्छ त्यस कन्डिसन अनुसारले प्रब्लम सल्भ गर्नेछौँ। ओके, भने त्यसपछि जान्छौँ भने हामी थर्ड टपिकमा solving trigonometric equation up to second degree. So trigonometric equations हामी सल्भ गर्नेछौँ सेकेन्ड डिग्रीसम्म, जसको सल्युसन हामीले मात्रै 0 देखि लिएर 2 पाई रेडियनसम्म लाइक राख्नेछौँ। ओके, र यसमा पनि फेरि माथि जति पनि कुरा पढेछौँ ती सब कुरा अलमोस्ट यहाँ फेरि युज गरिन्छ। सो र एक्चुअलीमा मात्रै यहाँ ट्रिगोनोमेट्रिक इक्वेसन भएको कारणले बढी फोकस हामी इक्वेसन सल्भ गर्नतर्फ जान्छौँ, तर इक्वेसन सल्भ गर्ने बेलामा नै ती सब कुरा यहाँ हामीलाई काम लाग्छ। भने लास्ट टपिक छ हाम्रो word problems on height and distance including two angles of elevation and two angles of depression. र एक्चुअलीमा भन्नु हो भने माथिका जति पनि टपिक्सहरू छन्, माथिका तिनटै टपिक्समध्ये सबभन्दा easy topic, relatively easy actually, त्यति पनि इजी होइन तर रिलेटिभली इजी हाम्रो टपिक छ हाम्रो फोर्थ नम्बरको टपिक, जसमा हामी हाइट एन्ड डिस्टेन्ससँग रिलेटेड प्रब्लम सल्भ गर्नेछौँ। किनभने लाइक हाइट एन्ड डिस्टेन्ससँग प्रब्लम हामी ट्रिगोनोमेट्रीमा पनि युज गर्छौँ, लाइक कम्पलसरी म्याथमेटिक्स ट्रिगोनोमेट्रीमा त्यहाँ पनि सेम कुरा पढ्छौँ भने यहाँ अप्सनल म्याथमेटिक्समा पनि सेम कुरा पढ्छौँ। सो लाइक कम्पलसरी म्याथमेटिक्स र अप्सनल म्याथमेटिक्सको कुरा लाइक डबल प्र्याक्टिस भइहाल्छ, त्यसकारण यो हामीलाई अलि इजी लाग्छ जस्तो लाग्छ। ओके, भने माथिका कुराहरू हामी मात्रै अप्सनल म्याथमेटिक्समा पढ्नेछौँ, त्यसकारण यिनीहरू अलिक डिफिकल्ट छन् भन्ने लाग्छ हामीलाई। ओके, त्यसै गरी अब हामी लाइक कति क्वेसन्सहरू सोधिन्छ नि सबै टपिक्सबाट, त्यो कुरा हामी हेरौँ यहाँ अब। सो नलेज बेस्ड क्वेसन्सहरू जुन कि 1 मार्कका हुन्छन् तिनीहरू दुईवटा सोधिन्छन्। सो हामी हेरौँ कि यहाँ हाम्रो 2 मार्क क्वेसन नलेज बेस्ड क्वेसनबाट आउँछन् भने अन्डरस्ट्यान्डिङ बेस्ड क्वेसन्सहरू जुन कि 2 मार्कका हुन्छन् तिनीहरू 3वटा सोधिनेछन्। सो 6 मार्क यहाँबाट आउँछ। सो हामी हेरौँ 2 + 6 8 मार्क्स यहाँबाट आइसकेछ। भने एप्लिकेसन बेस्ड क्वेसन्सहरू जुन कि 4 मार्कका हुन्छन् तिनीहरू 3वटा सोधिनेछन्। So 4 3 12, so 12 + 8 total हाम्रो 20 मार्कको क्वेसन आउँछ ट्रिगोनोमेट्रीबाट। यहाँबाट हायर एबिलिटिज क्वेसन्सहरू आउँदैनन्। सो टोटल मार्क्स हामी भन्न सक्छौँ, मार्क्स यहाँ माथि नै लेखौँ यो मार्क्स भन्ने कुरा पनि हामी यहाँ लेखौँ मार्क्स is equal to 20 भने total questions is equal to हामी यहाँ हेरौँ दुईवटा क्वेसन यहाँबाट, so 2 + 3 5 + 3 total questions यहाँबाट 8वटा आउनेछन्। भने यहाँबाट मार्क्स 20 मार्क्स भने टोटल नम्बर अफ क्वेसन्स 8वटा आउनेछन्। त्यसरी अब ट्रिगोनोमेट्रीको इन्ट्रोडक्सन पछि अब हामी नेक्स्ट भिडियोमा हाम्रो जुन फर्स्ट टपिक छ trigonometric ratios of multiple angle सुरु गर्नेछौँ। सब मल्टिपल्स हाम्रो नेक्स्ट टपिक हुनेछ। सो हामी मल्टिपल एङ्गल्स नेक्स्ट भिडियोमा पढ्नेछौँ।